जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानको प्रार्थनामा। अनि तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हर दिन बिहानीमा प्रार्थना हुने गर्छ, त्यही कारण तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, लाइक गर्न नबिर्सिनु होला। अनि कमेन्ट्समा प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि यो जेठ 24 गते हुन गइरहेको हिलिङ क्रुसेड आइतबार 10 बजेबाट सुरु हुन्छ। तपाईँ आउने इच्छा छ भने फोन गरेर पोखरा पुरानो एयरपोर्ट डेम साइडमा हुन गइरहेको छ। तपाईँ आउने इच्छा छ भने फोन गरेर बुझेर आउन सक्नुहुन्छ है त। ल, अनि साँच्चै नै हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। एउटा कुरो परमेश्वरको वचन अनुसार शक्तिशाली काम गर्ने परमेश्वर, आमेन। अनि उहाँको विषयमा हामीले आज हेऱ्यौँ भने बाइबलमा तपाईँले हेर्नु भने सुरुदेखि परमेश्वरले अचम्म रीतिले चाहिँ शक्तिशाली रूपमा काम गर्दै नै आइराख्नु भएको छ। नम्बर 1 उहाँको कामै के हो भन्दा तपाईँले हेर्नुभयो भने आश्चर्यका काम गर्ने, शक्तिशाली काम गर्ने। कसरी भन्नुहुन्छ भने तपाईँले बाइबल पढ्नुभयो भने सुरुमै तपाईँले संसारको उत्पत्ति गर्दै देख्नुभएको छ। अब यी सबै हामी मानव जातिले गर्न सक्दैनौँ, तर परमेश्वरले गर्नुभएको छ। मानव जातिले गरिहालेछ भने पनि उसले के गर्छ भन्दा परमेश्वरले त्यो सामान एभाइलेबल गरिदिएको भएर उसले गर्ने हो क्या। आमेन। त मैले भन्न खोजेको कुरा, पहिला तपाईँले हेर्नुभयो भने अन्धकार थियो पुरै, तर त्यसलाई ज्योतिमा परिवर्तन गर्ने, पानीलाई छुट्याउने, आकाश पृथ्वी बनाउने है, आकाश धरती बनाउने, एक एक कुराहरू तपाईँले हेर्नुभयो भने जमिनहरूको कुरा भयो, समुद्रको कुरा भयो, समुद्रभित्र जीवजन्तुको कुराहरू भयो, आकाशमा तारा मण्डलहरू कति छन् ती सबै भयो। यो सब के हो भन्दा परमेश्वरको हातको सिप हो। तपाईँले हेर्नुभयो भने करोडौँ करोडौँ कति के अरे उता किलोमिटर त भनौँ न अब टाढा छ सूर्य चन्द्रमा तारा कति कति किलोमिटर है। भन्न खोजेको कुरा यो सबै के हो भन्दा परमेश्वरको सृष्टि हो। अनि यदि घाम जुन ठाउँमा छ त्यो ठाउँबाट धेरै होइन जम्मा 3% अलि अगाडि आइदिने मान्छे गर्मीले सकिए, 1% आए पनि सकिए है गर्मीले। अहिले यस्तो छ है, अब अलिकति पछि गयो भने पनि सकियो। भन्न खोजेको कुरा अलिकति पछि गयो भने चिसोले जाने भए, अलिकति अघि आयो भने गर्मीले जाने भयो। भन्न खोजेको परमेश्वरले कहाँनिर के राख्ने ट्याकटुक परमेश्वर आफैले मिलाएर राखिदिनु भयो मेरो प्रिय है। तपाईँले हेर्नु भने एक एक कुरा, ओ my God, लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वर। हेर्नुहोस् न त, म त्यो हेर्दै थिएँ बाइबल, मैले यसो सोचेँ क्या है, अनि मैले लाग्यो मलाई, आज तपाईँलाई मैले लागेको भएर मैले बताउँदैछु। लाल समुद्रलाई दुई भाग गर्नुभयो परमेश्वरले, आमेन। लाल समुद्र दुई भागमा भयो, तर एउटा मिरेकल के भयो भन्नुहुन्छ भने लाल समुद्र दुई भागमा जाने काम मात्रै होइन, लाल समुद्र दुई भाग हुने काम मात्रै होइन, तर त्यहाँनिर तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने परमेश्वरले दुई भाग त गर्नुभयो, बाटो पनि निकाल्नुभयो। दुई बाटो भयो, तर त्यो बाटो त नर्मली हेर्नु न, पानी कस्तो गिलो हुनुपर्ने हो त्यो, हो कि होइन? तर त्यो माटो गिलो होइन, परमेश्वरले सुक्खा पनि बनाउनु भयो। प्लस तपाईँले समुद्र हेर्नुभयो भने हेर्दाखेरि के हुन्छ भन्दा एउटै लेभल देखिन्छ है, एउटै लेभल, तर त्यो कति गहिरो हुन्छ ठाउँ नै गहिरो क्या। तर त्यहाँनिर इजरायली रोड क्रस गर्दा ओह्रालो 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 हुँदै गएनन् तिनीहरू, समाइदिनु भयो परमेश्वरले। भनेपछि त्यो ओह्रालोलाई पनि व्यवस्था गर्ने को थियो भन्दा परमेश्वर। लाल समुद्र दुई भाग गर्नुभयो, जमिन गिलो त्यो सुक्खा बनाइदिनु भयो, ओह्रालो, किन भन्दा ओह्रालो भन्दा बल्ल गहिरो हुन्छ नि त, ओह्रालो लास्टै ओह्रालो लास्टै ओह्रालो। तर त्यहाँनिर परमेश्वरले पानी के अरे जमिन राखेर परमेश्वरले माटो हालेर त बाटोलाई सिधो बनाइदिनु भयो, त सम्म बनाइदिनु भयो, ताकि इजरायलीहरू त्यहाँबाट जान सकुन् भनेर क्या। आमेन। यो सबै परमेश्वरको सृष्टि हो। तपाईँले हेर्नु भने सद्रक मेशक अबेदनगो आगोको भट्टी भएर गए, तर उनीहरूलाई केही पनि भएन। साँच्चै भन्दैछु, उनीहरूलाई केही पनि भएन। बाइबल पढ्नुहोस् त, तपाईँले डानियलको पुस्तक 3 अध्याय पढ्नुभयो भने सद्रक मेशक अबेदनगो जब आगोको भट्टीमा गयो नि, त्यो आगोले उनीहरूलाई छुन पनि सकेन अरे। यशायाह 43:2 त्यही भन्छ, तिमी आगो भएर जाऊ तर त्यो आगोले तिमीलाई छुन सक्ने छैन, त्यो ज्वालाले तिमीलाई छुन सक्ने छैन, त्यो पानीले तिमीलाई चाहिँ डुबाउने छैन नदीले भनेर चाहिँ परमेश्वरले आफ्नो वचनमा क्लियरेन्स गर्नुहुन्छ, क्लियरली तपाईँलाई भन्नुहुन्छ। It means हाम्रो येशू जीवित हुनुहुन्छ, हाम्रो येशू बलो हुनुहुन्छ, येशूमा गरेको कुनै पनि काम हुँदैन मेरो प्रियहरू। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँ परमेश्वरमा अब अगाडि बढ्न जरुरी हुन्छ। तपाईँले परमेश्वरलाई आश्चर्यका काम गर्ने परमेश्वर भनेर हेर्न थाल्नुहोस् क्या है। एउटा गवाही मैले सुन्दै थिएँ, अब हाम्रै चर्चमा एकजना भाइ आउँछन्, ती भाइको दिदी के अरे मम्मी पर्ने सरी, उहाँले मलाई अहिलेभन्दा लगभग केही 5-6 वर्ष अगाडि नै उहाँले मलाई गवाही सेयर गर्नुभएको थियो। म त्यतिखेर पास्टर भइसकेको थिइनँ। अनि उहाँले मलाई के भन्नुभएको थियो भन्दा उहाँको जीवनमा नि परमेश्वरले ठुलो काम गर्नुभएको छ। एक दिन उहाँ साडी लाएर विवाहमा जानुभयो अरे, भर्खरैको हुनुहुन्थ्यो उहाँ त्यतिखेर, अनि भर्खर भर्खरै विवाह भएको उहाँको पनि, अनि त्यो कारणले साडी लाएर विवाहमा जानुभएको छ। विवाहमा जाँदा के भएछ भन्नुहुन्छ भने अचानक उहाँको साडीमा चाहिँ आगो लागिएछ।
त्यो आगो लगाइएपछि उहाँले त्यो फुकाल्छु भन्दा भन्दा, त्यो साडी ओर्छु भन्दा भन्दा पुरै तपाईँको शरीरमा आगो लाएर पुरै त्यो कपडाहरू जम्मै जलाइदिन्छ क्या। भित्र लाउने जे जे सबै जल्यो, मान्छे त अब शरीरमा कपडै छैन, त्यसरी उहाँ जल्नुभयो अनि बेहोस हुनुभयो, के के हो। अनि अब त्यति बेला त मर्नुपर्ने मान्छे के के भएर डर्नुपर्ने छैन, त्यस्तो केही हुनुपर्ने हो त्यहाँ। तर उहाँको कपाल जुन छ त्यो कपाल पनि एउटा, अब कपाल त डर्नुपर्ने हो आगो लाउँदा त, हो कि होइन, आगो रापले कस्तो हुन्छ। तर उहाँको त्यो कपाल चाहिँ केही पनि भएन अरे। प्लस उहाँ बेहोस हुनुहुन्थ्यो, यसो उठ्नुभयो, पछि होस आउँदा त उहाँलाई चाहिँ एउटा पिँढीमा यति त्यहीँ पिँढीमा यसो सुतार राखेर चाहिँ केराको पातले, अनि उहाँको शरीरमा एउटा वस्त्र पनि थिएन अरे, सबै डढेर जसेको छ। तर उहाँको शरीरमा त्यो आगोको डाम, त्यो पोलेको डाम हुन्छ नि, एउटा पनि कहीँ पनि थिएन अरे। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले उहाँलाई छुनुभयो, उहाँको जीवनमा काम गर्नुभयो, एउटा दाग पनि नहुनु भनेको यो नर्मल होइन, यो परमेश्वरको काम हो। मैले भन्न खोजेको कुरा, अब नर्मली छाला डढ्यो भने त कस्तो हुन्छ हो कि होइन भन्नु न। अब तपाईँले आगोमै जानुपर्छ, उहाँको त बडीमै आगो लागेको छ, शरीरमै आगो लागेको छ, तर पनि त्यो आगोले उहाँलाई छुन सकेन जस्तो बाइबलले भन्छ। आमेन। मैले भन्न खोजेको कुरा, आज तपाईँको भरोसा कस्तो छ? यदि आज तपाईँको भरोसा परमेश्वरमा साँच्चै, म नदी भएर जाँदा पनि त नदीले मलाई डुबाउने छैन, आगो भएर जाँदा त आगोले मलाई पोल्ने छैन भन्नुभयो भने नि, तपाईँको जीवनमा आगोले पोल्ने समस्या किन नआओस्, आगोले पोल्ने बिमारी किन नआओस्, तपाईँलाई डुबाउने समस्या, तपाईँलाई डुबाउने बिमारी किन नआओस् मेरो प्रियहरू, तपाईँको लाइफमा त्यसले काम गर्न पाउने छैन प्रभु येशू मसीहको सामर्थ्य नाममा आमेन। तपाईँको लाइफमा चेन्जेस हुन थाल्नेछ येशू मसीहको सामर्थ्य नाममा आमेन। तपाईँको लेभलमा परमेश्वरले परिवर्तन ल्याउनु हुनेछ येशू मसीहको सामर्थ्य नाममा आमेन। हालेलुया, हालेलुया, हालेलुया। त्यो कारणले मेरो प्रियहरू, तपाईँको जीवन तपाईँले परमेश्वरको हातमा सुम्पिनुपर्छ। आज तपाईँले परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँ आश्चर्य र शक्तिशाली काम गर्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ भनेर भन्ने। आमेन। किन भन्दा परमेश्वर साँच्चै नै पहिल्यैदेखि तपाईँले हेर्नु भने प्रभु येशूमा पनि अब आएर परमेश्वरले ठुलो काम गर्नुभयो है। के के गर्नुभयो? अन्धालाई देख्ने बनाउनु भयो, बहिरालाई सुन्ने बनाउनु भयो, लङ्गडा हिँड्ने, मुर्दा पनि त्यहाँ बिउजेको तपाईँ देख्नुहुन्छ। लाजरस त झन् 4 दिन भयो थियो मरेको, लास भयो थियो यूहन्ना 11 अध्यायमा। तर परमेश्वरले के गर्नु भन्दा मरेको लासलाई पनि ए बाहिर निस्के आऊ भनेर लाजरसलाई त्यहाँनिर चाहिँ बिउजाउनु भयो। मेरो प्रिय, बिमारी भएको कुरा पहिल्यै थाहा थियो उहाँलाई, तर उहाँ जानु भएन। तपाईँ स्टोरी पढ्नु भने भेट्टाउनुहुन्छ। मैले यहाँ बुझाउनु खोजेको कुरा के थियो भन्दा तपाईँको पनि त्यस्तै समस्या होला, तपाईँले आज पुकार्नुभयो होला परमेश्वरलाई, जवाब आएको छैन होला, साइलेन्ट हुनुहुन्छ होला येशू। तर एउटा कुरा विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ, तपाईँको लाइफलाई परमेश्वरले चेन्ज गरेरै छोड्नुहुन्छ, तपाईँको लेभल एक दिन परमेश्वरले हाई बनाएरै छोड्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यो कारणले कहिले पनि आफू निराश नहुने, हमेसा परमेश्वरमाथि भरोसा राख्ने, बाइबलले के भन्छ त्यो विषयमा ध्यान दिएर अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँको लेभललाई परिवर्तन गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले मैले भन्न खोजेको कुरा, अगाडि बढ्नुहोस्, दायाँ बायाँ शैतानको कुरातिर ध्यान नदिनुहोस्। बस परमेश्वरले तपाईँलाई के भन्नुभएको छ, परमेश्वरको इच्छा के छ तपाईँको लाइफमा, त्यो कुरामा तपाईँ ध्यान दिएर अगाडि बढ्नुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, आराधना गर्नुहोस्, परमेश्वरको भक्तितिर लाग्नुहोस्। आश्चर्यका काम त उहाँले गर्नुहुन्छ भनेर त्यो विश्वास राखेर अगाडि बढ्नुहोस्। शद्रक मेशक अबेदनगोलाई बचाउने परमेश्वर, दानियललाई सिंहको खोरबाट बचाउने परमेश्वर, इजरायलीहरूलाई मिश्रको हातमा पर्नबाट बचाउने परमेश्वरले तपाईँलाई पनि बचाउनुहुनेछ आज येशूको नाउँमा। आमेन। त्यो कारणले परमेश्वरमा प्रति पुरा भरोसा राखेर तपाईँ बिना के हो र प्रभु भनेर टोटल्ली परमेश्वरमा समर्पित गरेर अगाडि बढिदिनुहोस् के। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हामी चर्च जमिन लिएर बनाउने प्लानिङमा छौँ। तपाईँहरूमध्ये यदि कोही त्यो चर्च जमिनको लागि छुट्टै सहायता गर्न चाहन्छ तपाईँ गर्न सक्नुहुन्छ, अथवा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। अनि तपाईँ यदि बिउ परमेश्वरको राज्यको लागि भेटीहरू पठाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क गरेर प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ, किनभने धेरै काम हुन्छ प्रभुको राज्यको लागि होइन। त्यसमा तपाईँ मुठी फुकाएर प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। अनि जेठ 24 गते हुन गइरहेको क्रुसेड मिस नगर्नु होला। बिहान 10 बजेबाट सुरु हुन्छ आइतबार है। यही जेठ 24 गते हुँदैछ पोखरामा, पुरानो एयरपोर्ट डेम साइडमा हुँदैछ। तपाईँ आउन सक्नुहुन्छ है। पारदी स्कुलबाट भित्र हो है, पारदी स्कुल छ त्यहाँ, त्यहाँबाट भित्र हो, मुस्तान चौकबाट आउनुभयो भने है। ल हुन्छ, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ तपाईँ बुझेर पनि आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जजना चाहिँ मलाई हेर्नुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु हर बिमारी नाश भइजानलाई येशूको नाममा। हर बिमारी नाश भइजा। स्याका ला ब्रा डा ना गान्डे ले रेस्ते फायर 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 फायर, जाओ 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 जाओ, हर बिमारीहरू जाओ जाओ जाओ, फायर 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 फायर, जाओ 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 जाओ। हर बिमारी येशूको कोर्राको चोलीमा निको भएको दाबी गर्छु। बिमारी येशू मसीहको नाममा निस्किन्छ, आउट। बिमारी निस्के येशू मसीहको नाममा आउट। पेट दुख्ने भाग येशूको नाममा, ढाड दुख्ने भाग येशूको नाममा, छाती दुख्ने भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, छाती दुख्ने बिमारी भाग येशूको नाममा, जाओ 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 जाओ। हर निमोनिया जाओ, हर टन्सिलको बिमारी जाओ, ओ हर एपेन्डिक्सको बिमारी जाओ येशू मसीहको नाममा, जाओ जाओ जाओ। लेब्रा गाजा रागा, हर सुगर भाग येशूको नाममा, प्रेसर भाग येशूको नाममा, थाइरोइड भाग येशूको नाममा, कोलेस्ट्रोल भाग येशूको नाममा, भाग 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 निस्की। हर बिमारीहरू जाओ, हर बिमारीहरू, पिनासको बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ, ओ ग्यास्ट्रिकको बिमारी जाओ येशूको नाममा, अल्सरको बिमारी जाओ, पाटेघरको समस्या निस्की येशूको नाममा, पित्तथलीमा समस्या निस्की येशूको नाममा, गुप्त अङ्गमा भएको बिमारी निस्की, ओ निस्की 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 निस्की, गुप्त अङ्गमा भएको बिमारी निस्की, fire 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 fire, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी निस्की येशू मसीहको नाममा। रेगे डेगे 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 नका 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 रका लका तना बदल बदल यल बदल मशक तरबा फायर शान्दा लाबा, फायर शान्दा लाबा शाका लाबा। धन्यवाद धन्यवाद धन्यवाद। हर बिमारी नाश हुँदैछन्, नाश हुँदैछन्, नाश हुँदैछन्। अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, लङ्गडापन जाओ येशूको नाममा, ढुडोपन भाग येशूको नाममा, प्यारालाइसिस बिमारी भाग येशूको नाममा, व्हीलचेयरमा छन् उठेर हिँड्नुहुन्न येशूको नाममा, बेडमा छन् उठेर हिँड्नुहुन्न येशूको नाममा, लेब्रा गाजा माइग्रेनको बिमारी जाओ येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, लेब्रा गा ना रा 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 गा जा रा रा बा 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 बा, सपना नराम्रो नराम्रो देख्ने जाओ येशूको नाममा, निन्द्रा नलाग्ने जाओ येशूको नाममा, ओ लिबा हस्टो लुब्रो या नामा डका नका रका लका तन मन्द नम शक तन मन्द लब्रा लेब्रा गाजा रा डा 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 माका शक लबा फ्री येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ मेरो परमेश्वर। म प्रार्थना गर्छु हर शैतानको खेलहरू डढी जाने, डढी जाने, डढी जाने, डढी जाने, श्याकल्ला ब्रदन मन्द नम शक फ्री येशू मसीहको नाममा। धन्यवाद धन्यवाद धन्यवाद। राइट now तपाईँ निको पार्दै हुनुहुन्छ। गुप्त अङ्गको बिमारी जाओ, बाँझपन खतम भइजा, गर्भ बन्द छ खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् येशू मसीहको नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता, म प्रार्थना गर्छु। शाखा लाब्रा दाना गाजा रा बा मा मा मान्डा नामा, महिनावारी रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। शैतानको खेलालामा बाँधिदिन्छु राइट now. हर निमोनिया, हर जन्डिस हो जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, टाइफोइडको बिमारी जाओ, भग यीशु मसीहको नाममा। सबै शैतानको खेलालाई म बाँधिदिन्छु, बाँधिदिन्छु, बाँधिदिन्छु। ओ सपना नराम्रो देख्ने जाओ यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी जाओ यीशुको नाममा। ओ रिबा बा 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 डा, पागलपनको आत्मा निस्की चल भग यीशुको नाममा। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति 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 मिलोस् मेरो परमेश्वर, शान्ति मिलोस् मेरो परमेश्वर। देश विदेश जाने बाटोहरू खोलियोस्, शान्ति मिलोस्, देश विदेश जाने बाटो खोलियोस्। हरेकको अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको लागि मेरो परमेश्वर ढोकाहरू बन्द छ, राइट now खुली जा ढोकाहरू येशू मसीहको नाममा। ढोकाहरू खुली जा, बन्द ढोकाहरू खुली जा। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् मेरो परमेश्वर। देश विदेश जाने बाटो खोल्नुभयो, धन्यवाद। PR, green card, citizenship certificate डकुमेन्ट्सको काम बनेको छैन, बन्ने योग्य बनाउनु भयो येशूको नाउँमा। ओ जजनाको जब छैन, प्रमोसन होस् येशूको नाउँमा। जब मिलोस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, ब्लेस गर्छु गभर्मेन्ट जबले येशूको नाउँमा। व्यापार व्यवसाय बिजनेस ओ चलिरहेको छैन मेरो परमेश्वर, तपाईँले चल्ने योग्य बनाउनु भयो। व्यापार व्यवसाय बिजनेस मेरो परमेश्वर तपाईँले चल्ने योग्य बनाउनु भयो। ओ द्वारहरू खुल्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो मेरो प्रभु। ओ झुटो केसहरू खतम भइजा येशूको नाउँमा, खतम भइजा येशूको नाउँमा, येशूको नाउँमा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने, सिगरेट खाने सबै नराम्रो बानीहरू डढिजा। फायर शान्दा लाबा शाका लाबा बाबा बाबा ले बाबा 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 फ्री येशू मसीहको नाममा। मेरो परमेश्वर, म विश्वास गर्छु हरेकको जीवनलाई तपाईँले छुँदै हुनुहुन्छ राइट now. टच फ्री हरेकको जीवनमा मेरो परमेश्वर तपाईँको शक्तिशाली काम भएको म घोषणा गर्छु। फल्दै फुल्दै वृद्धि हुँदै जाने मेरो परमेश्वर तपाईँले बनाउनु भयो, आशिषित गर्नुभयो। हरेकको जीवनलाई तपाईँको हातमा सुम्पिन्छु मेरो पिता। म विश्वास गर्छु मेरो प्रभु तपाईँले हरेकलाई छुनुभएको छ, चङ्गाई छुटकारा दिनुभएको छ, बन्धन तोड्नुभएको छ। ओ कोही सेम छैनन् प्रभु, आजदेखि तपाईँको रगतको बार लगाउँछु, सुरक्षित गर्छु। उहाँहरूको छोराछोरीहरू टप गर्न सक्ने बनाउनुहोस्, पढाइमा टप गरून् येशू मसीहको नाममा, ब्लेस यीशुको नाममा। ओ हर काममा विजय, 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 हर काममा सफलता, सफलता, सफलता मिलेर उहाँहरूको जीवनमा मेरो प्रभु तपाईँको नसोचेको कामहरू प्रकट होस्। ब्लेस गर्छु येशू मसीहको नाममा। म विश्वास गर्छु हेर्ने सुन्ने कोही उस्तै हुनुहुन्न, नयाँ बनाउनु भयो हरेकको जीवनलाई। तपाईँ हो मेरो परमेश्वर बदल्ने, यहोवा राफा निको पार्ने, यहोवा यिरे जुटाउने, यहोवा शालोम शान्ति दिने परमेश्वर। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय जे पनि छ पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर पनि बुझेर आउन सक्नुहुन्छ। अनि तपाईँ प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, प्रभुको राज्यको लागि दिन चाहनुहुन्छ भने देऊ त तिमीहरूलाई दिनेछ भन्छ बाइबलले है। त्यो कारण तपाईँ हाम्रो सम्पर्क गरेर वाट्सएपमा अथवा डाइरेक्ट फोन गरेर सम्पर्क गरेर तपाईँ बुझेर दिन पनि सक्नुहुन्छ है त। हुन्छ ल, सबैजनालाई जय मसीह।